विदेशी आउनुभयो। त्यसपछि उहाँको चाहिँ नि यो सामान हरायो र अहिले प्रहरीले चाहिँ नि 54,975 रुपियाँसहित 500को, 100को अनि केही खुजुरा पैसा छ, अन्य कागजपत्र पनि छ उहाँको। र प्रहरीले भेटिसकेपछि प्रहरीले चाहिँ नि अन्य युनिटलाई भन्यो। हामी फेसबुकमा राख्ने तयारीमा पनि थियौँ। त्यही बेला उहाँ चाहिँ नि केही समयपछि प्रहरी बिटमा सम्पर्कमा आउनुभयो।
सम्पर्कमा आउनु।
त्यो उहाँलाई तुरन्तै ल्याइयो र उहाँलाई भेरिफाई गराइयो। भेरिफाई गर्दा यो पैसा उहाँकै हो र अहिले चाहिँ यही उहाँलाई हामीले हस्तान्तरण गर्यौँ।
उहाँले के गाडीमा छोड्नु भयो कि बाटोमा छोडियो कि बाटोमा?
तपाईँले बाटोमा
बाटोमा छोडेको, झोला बाटोमा।
झोला बाटोमा छोडियो।
यो नेपाल प्रहरीले राम्रै गरेर लगाइरहेको छ कि कस्तो छ?
राम्रै गर्नुभएको भन्ने लागिरहेको छ।
हो, भेटिने भन्ने आश थियो कि थिएन पहिला?
भेटिन्छ कि भन्ने आश चाहिँ थियो केही है। हिजो यहाँ दिनभरि हेरेर गएको भिडियो क्यामेरा अस्ति
कहिले हिजोको हो यो?
अस्ति बेलुका 5:30 बजेको कुरा।
बेलुका गाडी एउटा गाडीबाट अरू गाडीमा सामान सारेर छुटेको। अनि त्यसपछि हिजो त्यहाँ आएर सोद्धाखेरिमा झोला चाहिँ देखाएको थियौँ हामीले, 9 बजीसम्म भन्ने भयो त्यो चोकमा। अनि त्यसपछि भेटिन्छ कि भन्ने आश चाहिँ
ल, खुसी मान्नु भएको छ?
खुसी छु। यहाँहरू सबैलाई धन्यवाद।
सरलाई धन्यवाद है, विशेष तपाईँको टिमलाई पनि।
ल ल ल।